Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक तयारी अन्तर्गत सेट 40 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा चाहिँ सरकारी बजेट, त्यस्तै नेपालमा बजेट, बजेटका विशेषताहरू, त्यस्तै बजेटको उद्देश्य, महत्त्वबारे चर्चा गर्नेछु, जुन चाहिँ कलेक्सन चाहिँ आरके झा सरले गर्नुभएको, उहाँलाई धन्यवाद दिँदै अब सुरु गर्न चाहन्छु। र सुरु गर्नुभन्दा अगाडि चाहिँ स्मार्ट करियर एकाडेमीमा कृषि विकास बैंक तह 4 को 7 दिने अनलाइन लाइभ क्र्यास कोर्स हुन लागिरहेको छ, यही असोज 5 गतेदेखि जम्मा जम्मी रु 500मा। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को तयारी पनि हुन लागिरहेको छ कार्तिक 3 गतेदेखि। तह 3 र 4 को शुल्क कार्तिक 2 गतेभित्र एडमिसन गराउनुहुनेहरूलाई 2000 र त्यस पश्चात 2500 रुपियाँ लाग्नेछ भने तह 6 को लागि चाहिँ कार्तिक 2 गतेभित्र 3000 र त्यस पश्चात चाहिँ 3500 रुपियाँ लाग्नेछ। र त्यसको विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको जुन नम्बर रहेको छ त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ वा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यो भिजिट गरेर पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ र सुरुमा रहेको छ सरकारी बजेट। सरकारी बजेट भनेको के हो भनेर। बजेट शब्द फ्रेन्च भाषाको बोगेट शब्दबाट आएको हो, जसको अर्थ छालाको थैली हुन्छ। बेलायतका तत्कालीन प्रधानमन्त्री chancellor of exchequer sir Robert वालपोलले सन् 1733मा संसद समक्ष आय र व्ययको वार्षिक विवरण प्रस्तुत गरेपछि बजेटको सुरुवात भएको मानिन्छ। बजेट भनेको के हो त? मुलुकको समग्र आर्थिक सामाजिक विकासका लागि सरकारले एक वर्षमा गर्ने खर्च र सोको व्यवस्थापनका लागि उपयोग गरिने आयका स्रोतहरू उल्लेख गरिएको महत्त्वपूर्ण दस्तावेज नै बजेट हो। यसमा गत आर्थिक वर्षको यथार्थ स्थिति, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको अनुमानित आय व्ययको विवरण समावेश गरिएको हुन्छ। बजेट मार्फत सरकारले खर्चको प्राथमिकता निर्धारण गर्नुका साथै वित्त नीतिको घोषणा र कार्यान्वयनको खाका प्रस्तुत गर्दछ। नेपालमा बजेटको हेर्दाखेरि विक्रम सम्वत 2008 माघ 19 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबराले नेपालको पहिलो बजेट प्रस्तुत गरेका थिए र पहिलो बजेटमा चाहिँ खर्च 5,25,21,000 र आम्दानी चाहिँ 3,05,15,000 भएको थियो। विक्रम सम्वत 2016 सालदेखि साउन 1लाई आर्थिक वर्ष सुरुवात भएको मान्ने चलन चलेको हो। त्यस्तै आर्थिक वर्ष 2013-14 देखि 3 आर्थिक वर्षको विवरण, गत आर्थिक वर्षको यथार्थ स्थिति, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको अनुमानित आय व्ययको विवरण समावेश गर्न थालिएको हो। त्यस्तै आर्थिक वर्ष 2013-14 र 2014-15मा राजस्व र खर्चको अनुमान नेपाली र भारतीय रुपैयाँमा देखाइएको थियो। दुवै मुद्रामा कहिले देखाइएको थियो त? 2013-14 र 14-15मा। त्यस्तै आर्थिक वर्ष 2019-20 देखि चाहिँ बजेट तर्जुमा गर्दाखेरि कामको आधारमा वर्गीकरण गर्ने कार्य सुरु भएको हो। त्यस्तै आर्थिक वर्ष 2020-21 देखि चाहिँ राजस्वको विस्तृत वर्गीकरणको सुरुवात भएको हो। त्यस्तै आर्थिक वर्ष 2026-27 देखि चाहिँ नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको हो। त्यस्तै आर्थिक वर्ष 2059-60 देखि चाहिँ सरकारले सम्पन्न गर्नुपर्ने कार्यहरूलाई प्राथमिकताको आधारमा P1, P2, P3 मा वर्गीकरण गर्ने प्रणालीको सुरुवात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2061-62 देखि चालु, पुँजीगत र सावा तथा ब्याज भुक्तानी खर्च गरी वर्गीकरण गर्न थालिएको हो। त्यस्तै आर्थिक वर्ष 2064-65 देखि चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको हो। अब अर्को टपिक रहेको छ बजेटका विशेषताहरू, जस अन्तर्गत बजेट सामान्यतः एक वर्षको लागि हुन्छ। त्यस्तै बजेट कार्यपालिकाबाट तयार गरी अर्थमन्त्री मार्फत संसद समक्ष पेश गरिन्छ। संसदबाट स्वीकृति प्राप्त गरेपछि कार्यपालिकाबाटै कार्यान्वयन गरिन्छ। यसमा गत आर्थिक वर्षको यथार्थ स्थिति, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको अनुमानित आय व्ययको विवरण समावेश गरिएको हुन्छ।
यस्तै यी रहेको छ बजेटका विशेषताहरू। अब लागौँ बजेटको उद्देश्य वा महत्त्वतर्फ, जसमा रहेको छ यो सरकारी स्रोत साधनमाथि नियन्त्रण गरी आर्थिक अनुशासन कायम गराउने औजार हो। यो चाहिँ यसको महत्त्व रहेको छ। त्यस्तै जनतालाई देशको आर्थिक अवस्थाबारे जानकारी गराउनु, त्यस्तै योजना कार्यान्वयनका लागि स्रोत तथा साधनको व्यवस्थापन गर्नु, बजेट मुलुकमा समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक विकास र समृद्धि हासिल गर्ने प्रमुख औजार हो। त्यसै संविधानमा व्यक्त राज्यका निर्देशक सिद्धान्त र राज्यका नीतिहरू कार्यान्वयन गर्नका निमित्त बजेटको उपयोग गरिन्छ। त्यसै नेपालको संविधानमा सरकारले सङ्घीय सञ्चित कोष र सरकारी कोषबाट वार्षिक बजेट अनुरूप मात्र खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। बजेटका किसिमहरू हेर्दाखेरि चाहिँ पहिलोमा रहेको छ सन्तुलनको आधारमा। सन्तुलनको आधारमा सन्तुलित बजेट रहेको छ एउटा। यो भन्ने चाहिँ यसमा चाहिँ आम्दानी र खर्च बराबर रहेको हुन्छ। बराबर भयो भने त्यसलाई के भनिन्छ त? सन्तुलित बजेट भनिन्छ। त्यस्तै अर्को रहेको छ असन्तुलित बजेट। असन्तुलित बजेट अन्तर्गत पनि घाटा बजेट र बचत बजेट हुन्छ। घाटा बजेट भनेको चाहिँ यसमा चाहिँ राजस्वभन्दा खर्च बढी हुन्छ र बचत बजेटमा चाहिँ यसमा चाहिँ खर्चभन्दा राजस्व बढी रहेको हुन्छ। यो बचत बजेट चाहिँ विशेष गरी धेरै नै सम्पन्न मुलुकहरू, विकसित मुलुकहरूमा हुने गर्दछ। त्यस्तै अर्कोमा रहेको छ दोस्रोमा खर्च व्यवस्थापन वा बजेट तर्जुमाको आधारमा। यस अन्तर्गत पहिलोमा रहेको छ शीर्षकगत बजेट, जसलाई लाइन आइटम बजेट भनेर भनिन्छ। शीर्षक अनुसार गरेको हुन्छ, त्यही भएर शीर्षकगत बजेट भनिन्छ। यो परम्परागत तथा नियन्त्रणमूलक बजेट प्रणाली हो। यसले good budget is matter of regulation भन्ने मान्यता राखेको हुन्छ। यसमा चाहिँ कार्य वा खर्चका विभिन्न शीर्षक छुट्याएर आवश्यकता अनुसार बजेट विनियोजन गरिन्छ। यसमा चाहिँ कार्यक्रम वा खर्चका विभिन्न शीर्षकहरू छुट्याएर आवश्यकता अनुसार बजेट विनियोजन गरिन्छ। त्यस्तै बजेट फर्मेटको एक साइडमा वस्तु र अर्कोपट्टि खर्च उल्लेख गरिन्छ, जस्तै कि तलब खर्च रु 1 अर्ब भनेर त्यस्तै गरेको हुन्छ। त्यस्तै अर्कोमा रहेको छ कार्यक्रम बजेट, जसलाई प्रोग्राम बजेट पनि भनिन्छ अङ्ग्रेजीमा। यो चाहिँ अमेरिकामा सन् 1949मा हुवर कमिसनको सिफारिस अनुसार कार्यक्रम बजेटको सुरुवात भएको हो। यसले कार्यक्रम र बजेटलाई दीर्घकालीन सोच तथा उद्देश्यसँग आबद्ध गरिन्छ। यसमा तोकिएको उद्देश्यहरू परिपूर्ति गर्न विकल्पहरू पहिल्याएर उत्तम विकल्पको छनौट गरेर बजेट विनियोजन गरिन्छ। यसमा गत आर्थिक वर्षको यथार्थ स्थिति, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको यथार्थ अनुमान र विकास निर्माणका परियोजनाहरूको विस्तृत व्याख्या गरिन्छ। समग्रमा कार्यक्रम बजेटमा बृहत उद्देश्य निर्धारण गर्ने, सहायक लक्ष्य र कार्यात्मक लक्ष्य निर्धारण गर्ने र निर्धारित लक्ष्य प्राप्तिको लागि योजना बनाउने, प्राथमिकता निर्धारण गर्ने, विकल्पहरूको पहिचान एवं विकास गर्ने, लाभ लागत विश्लेषण गर्ने, उपयुक्त कार्यक्रम वा परियोजना छनौट गर्ने, छनौट गरिएको परियोजना अनुरूप क्रियाकलापहरू सञ्चालन गर्ने र उपलब्धिको आधारमा नतिजा मूल्याङ्कन गर्ने गरिन्छ। अर्को रहेको छ तेस्रोमा शून्यमा आधारित बजेट। यसको प्रयोग चाहिँ 70को दशकमा अमेरिकाबाट भएको हो। यसमा आगामी आर्थिक वर्षका लागि बजेट अनुमान तयार गर्दा त्यसअघि कुनै काम भएको छैन वा थिएन भन्ने मान्यता राखेर शून्यको आधारमा बजेट अनुमान गरिन्छ। प्रत्येक कार्यक्रमको आवधिक रूपमा मूल्याङ्कन गरेर लगानी गर्न उपयुक्त छ वा छैन भन्ने आधारमा प्रत्येक वर्ष विनियोजन गरिन्छ। अर्थात् कुनै कार्यक्रममा लगानीलाई निरन्तरता दिनुको सट्टा प्रत्येक वर्ष नयाँ कार्यक्रमका रूपमा मूल्याङ्कन गरेर निर्णयमा पुगिन्छ। शून्यमा आधारित बजेट प्रक्रियाको चरणहरू हेर्दाखेरि सर्वप्रथम उद्देश्य र लक्ष्यको निर्धारण गरेर निर्णय इकाइको पहिचान गरिन्छ। त्यसपछि निकायगत एवं इकाइगत आधारमा उद्देश्यहरू निर्धारण गरिन्छ। त्यसपश्चात उद्देश्यहरू हासिल गर्नका निम्ति सम्भाव्य विकल्पहरूको पहिचान एवं विकास गरिन्छ। त्यसपछि लागत लाभ विश्लेषणको आधारमा निर्णय प्याकेजहरूको विकास गरिन्छ। त्यस्तै त्यसपछि निर्णय प्याकेजहरू कार्यान्वयनको प्राथमिकता क्रम निर्धारण गरिन्छ र अन्त्यमा चाहिँ कार्यान्वयनबाट हासिल भएको उपलब्धि मूल्याङ्कन गरिन्छ। क्षेत्रगत खर्चका आधारमा बजेटको वर्गीकरण हेर्दाखेरि चालु खर्च, प्रशासनिक खर्च आदिलाई चालु खर्चमा राख्नु मिल्छ। त्यस्तै पुँजीगत खर्च, विकास र उत्पादनका लागि सहयोगी साधनहरूमा हुने खर्च। त्यस्तै अर्को रहेको छ विकास बजेट, विकासात्मक कार्यमा खर्च गरिने बजेटलाई विकास बजेट भनिन्छ। त्यस्तै अर्को टपिकमा रहेको छ राम्रो बजेटमा हुनुपर्ने गुणहरू के के हुन्। त्यसमा रहेको छ एउटा स्पष्ट अवधारणा, नीतिगत स्पष्टता हुनुपर्दछ, अर्थात् कुन सिद्धान्तको आधारमा आम्दानी र खर्च गरेको सो स्पष्ट हुनु पर्दछ। अर्को रहेको छ विस्तृत वा व्यापकता, यसले सबै सरकारी वित्तीय क्रियाकलापहरूलाई समेट्नु पर्दछ। त्यसै वैधानिकता, बजेट सम्बन्धी निर्णयहरू स्थापित सिद्धान्त, नीति र कानुनका अधीनमा रहेर मात्र गर्नु पर्दछ। त्यसै पारदर्शिता र जवाफदेहिता, बजेट सम्बन्धी निर्णय पारदर्शी र जवाफदेही दुवै हुनुपर्दछ। र अन्त्यमा रहेको छ अनुमान योग्यता, यो पनि बजेटको एउटा गुण रहेको छ। बजेट कहाँ कसरी खर्च हुन्छ, अपेक्षित स्रोतहरू सङ्कलनका आधार के के हुन्, बजेटको खर्चबाट उपलब्धि के हुन्छ भनी अनुमान गर्न सकिने हुनु पर्दछ। यी भए बजेटका हुनुपर्ने गुणहरू। र अघि पनि भनेको थिएँ मैले, यी सबै डाटाहरू चाहिँ कलेक्सन आरके झा सरले गर्नुभएको। र यसका साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जहाँ स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा हाल सञ्चालन भइरहेको कक्षाहरूमा नेपाल विद्युत प्राधिकरणको, त्यस्तै कृषि विकास बैंक तह 4 र 5 को भइरहेको छ। र यही असोज 5 गते अर्थात् भोलिदेखि चाहिँ 7 दिने लाइभ क्र्यास कोर्स हुन लागिरहेको छ मात्र 500 रुपियाँमा। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड तयारी गर्ने सोच्दै हुनुहुन्छ भने कार्तिक 3 गतेदेखि क्लासेस सुरु हुन लागिरहेको छ। अफरभित्रै क्लास जोइन गरेर अफरको लाभ उठाउनुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।